आदरणीय भगवत प्रेमी भक्तजनहरू, सदाको झैँ आज पनि उनी श्री स्वस्थानी माताको 24औं अध्याय व्रतकथा लिएर म पण्डित योगराज बराल उपस्थित भइसकेको छु। आउनुहोस् सुने श्री स्वस्थानी माताको सबैभन्दा पहिले मङ्गलाचरण गरौँ, पुष्पाञ्जली गरौँ। ॐ गजाननं भूतगणादिसेवितं कपीतजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतास्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं समगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसदमुक्ताबलिशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादद्वाक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासां ततो जयमुदीरयेत्। नमस्तेस्तु जगन्माता सुस्थानी सर्वमङ्गले तवः प्रसादात् देवेशी कथा पूर्ण भवेन मम। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रमादि ध्रुवजानि तानि पुष्पाञ्जलिर्मेय सुखाय नित्यं। बोलिए श्री स्वस्थानी माता की जय हो। श्री साम्ब सदाशिव भगवान को जय हो। बोलिए श्री पार्वती माता को जय हो। आउनुहोस् अब उनी श्री स्वस्थानी माताको चतुर्विंशोध्याय प्रवेश गरौँ। फेरि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त गोमा ब्राह्मणीले धागोको लरियाली चन्द्रज्योति नगरका बाहिर गई मेरो घरमा सप्तऋषि आएका छन्, तिनैलाई केही खान दिनु छ, यति धागाको पान ल्याऊ भनिन्। यति गोमा ब्राह्मणले भनेको सुनि बर्हिनले, हे गोमा बजै, पान कति छैन, जति भएको हिजै बेचिसके, नपत्याए हेर भनी छोपी राखेका भाँडा उगारी देखायो। तब भाँडाभरि पान भइरहेको देखि यो के आश्चर्य भयो भनी चिन्ता गरी भन्दछन्, हे गोमा बजै, यस भाँडाको पान हिजै बेचिसकेथेँ, आज कताबाट आयो? तिमीले मेरा घर सप्तऋषि आएका छन्, तिनलाई खान दिन भन्दा यस्तो भयो कि भनी बहुतै शर्म मानी, तिमी धन्य रहेछौ, त्यो धागो म लिन्न, पान लगे सप्तऋषिलाई खान देऊ भनी पान ल्वाङ सुपारी समेत दियो र गोमा ब्राह्मणले मनमा आनन्द मानी पान ल्वाङ सुपारी लिए। आउँदा सप्तऋषिलाई देखिनन्। अरू सो थोक नभए पनि ऋषिहरूलाई पानले सम्मान गरुली भनेको म पापिनीका हातबाट पान खानु पर्ला भनी गएछन्। म धिक्कार रहेछु भनी विषाद गर्न लागिन्। हे प्रभु परमात्मा। धेरै बेरपछि हातमा कुचोली पिर्का उठाई बढाडु भन्दा ऋषिहरूले झाडी गएका सातवटा सुनका कौडी देखिन्। त्यो द्रव्य पाएपछि ऋषिहरूले बताए झैँ पौष शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाका नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एकचित्त गरी नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गरी रात पर्ने बित्तिकै कोही नहुनाले आफ्ना ओछ्यानमा चर्खा वरिपरि जे वस्तु छन् उनैलाई राखी श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागिन्। यसो गर्दा चन्द्रज्योति नगरमा गोठाला केटाकेटीले सुनेर खरको भित्तोलाई हातले केही पन्साई च्याउन लागे। ओछ्यानमा चर्खा धनु राखी एकैले कराउन लागेको देखेर, हे गोमा ब्राह्मणी बजै, तिमीलाई के भयो र एक्लै त्यसो गरी कराइरहेकी छौ भनी सोधे। तब गोमा भन्दछिन्, हे बालक हो, सुन, सप्तऋषि आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश गरी गए, त्यही व्रत गर्दछु, कराएको होइन, श्री स्वस्थानी परमेश्वरीको कथा भनेको हो। मलाई रोग भएको पनि छैन, बौलाएकी पनि छैन, सुन्ने कोही नहुँदा ओछ्यान चर्खा आदिलाई सुनाउँदछु। यति गोमा ब्राह्मणीका वचन सुनि गोठाला केटाकेटीले आफूहरूलाई दिउँसो खान भनी लगेका अन्न छाडी गए। सधैँ गई गोमा ब्राह्मणले भनेका कथा सुन्दथे, जो भएको पनि लगिदिन्थे। त्यसो गर्दा श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले गोठाला केटाकेटीलाई गाईलाई घाँस खोज्न टाढा जानु परेन, नजिकै पाउन लागे। गोमालाई पनि अन्न वस्त्र द्रव्य हुँदै गयो। त उता उपरान्त महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा ध्यान गरी हातमा अर्घपात्र लिई, हे श्री स्वस्थानी परमेश्वरी, मेरो पूजादेखि सन्तोष भई मलाई दुःखका समुद्रदेखि पार गर्नुहोस् भन्न लागिन्। फेरि मेरो पुत्र नवराज आफ्ना बाबाको खबर गर्न गएको चाँडै आइपुगोस्। हे निरञ्जनी, फेरि मलाई जगदीश्वर श्री महादेवले भिक्षुक रूप भई डमरूका शब्दले श्राप दिएको नाश होस्। हे निराकार, फेरि मलाई र मेरा पुत्र नवराजलाई हित र भावले यस लोकमा सुख सम्पत्ति दिई परलोकमा तपाईँका चरण कमलमा वास दिनुहोस्। हे करुणामय, तपाईँको जप ध्यान सधैँ मेरो हृदयमा रहोस्। हे जगदीश्वर, तपाईँलाई कोटि कोटि नमस्कार छ भनेर हे पिनाकधारी, तपाईँको महिमा वर्णन गर्न अत्यन्त मूर्ति शेषनाग भए सरस्वती भइन्। यिनले पनि नसकेको म जस्तीले के गर्यो सकुले भनी स्तुति गरी अर्घ दिइन्। अर्घ दिइसकी कोटि कोटि प्रणाम गरिन्। प्रसाद झिके भित्र गए। अष्टोत्तरमा 8 रोटी 8 कुड्का सुपारी सगुन समेत यो मेरो पुत्र नवराजलाई भनी परसारी 100 रोटी आफूले फलहार गरिन्। रात्रि भयो र ईश्वरीलाई मनले सम्झे जागराम भइरहिन्। त्यसै दिन धेरै रात गएपछि श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले नवराज आइपुगे। बाहिर बसी हे माता हे माता भनी बोलाए। गोमाले आफ्ना पुत्र नवराजको बोली सुने। चिनिन्द्र चाँडै उठी बाहिर आए। भित्र डाकी भन्न लागिन्। बडा प्रीतिले काखमा लिई, हे पुत्र, कुशले त छस्, कुशलै छस् त आरामै छस्, तेरा बाबाको खबर के छ भनी सोध्न लागिन्। नवराज भन्दछन्, हे माता, भिक्षा माग्न गएका मेरा पिता गङ्गा तीरका ऋषिको आश्रममा पुगे। गङ्गामा स्नान गरी नित्य पूजा गर्न रुख चढी फूल टिप्न लाग्दा रुखको हाँगो भाँची खसेर मर्नुभएछ। मलाई वृद्ध ब्राह्मणले भने रुखमुनि हेर्न गएँ, हाड रहेको रहेछ। गङ्गाका तीरमा लगी संस्कार गरे, श्रद्धापूर्वक क्रिया गरी दिएँ। घर जाउँ आउँ भनी आउन लाग्दा घरको दुःख सम्झी उसै कसो गरी जाउँ भनी सहरमा पसी राजाको सेवा गरेँ। राजाले केही द्रव्य दिएर तपाईँका चरणमा आएँ, तपाईँको दर्शन गर्न पाएँ। यति नवराजले भनेपछि गोमा बहुतै धैर्य भई निर्विवेकी विधाताले 70 वर्षका बुढासित 7 वर्षकी मेरो विवाह गरायो, यो अयोग्य हो। ओ यस्तो मेरो यौवनमा पुरुष मरिदियो। हे स्वामी, भिक्षा माग्न भनी गएका तपाईँ यस्ता अवस्थामा परी मलाई एक्लै छाडी कता जानुभयो? हे नाथ, तपाईँ बिना मेरो प्राण कसो गरी रहला? जहाँ तपाईँ जानुभयो मलाई पनि त्यहीँ लैजानुहोस् भनी रुँदै मूर्छा भई भूमिमा परी नाना तरहका शोक गर्न लागिन्। हे प्रभु परमात्मा, त्यो देखि नवराज भन्दछन्, हे माता, शोक गर्नु हुँदैन। यो संसारमा यस्तै छ, जन्मिकन को मर्दैन, एक फेरि सबैकोले मर्नै पर्दछ। यसै अर्थले शोक नगर्नु, मेरो दुःख मुख हेर्नु होस्। तपाईँकी बुहारी कता छ? यतिका दिनसम्म तपाईँले के खाइरहनुभयो? तपाईँ पनि यस बेलासम्म नसुनी यति के गर्नुहुन्छ? अनेक फलफुल, चन्दन, धूप, नाना सुगन्धको बासना आएछ। हे माता, के काम गर्नुभयो? आज्ञा गर्नुहोस्। यति आफ्ना पुत्र नवराजले भनेको सुनि गोमा ब्राह्मणीले धैर्य गरी नवराजलाई भनी, हे पुत्र, थाकिकन आइस, भोक पनि लाग्यो होला भनी खान दिइन्। खाइसकेपछि हे पुत्र नवराज, तेरी श्रीमती चन्द्रावती त गएको 2 दिनपछि माइत गई, छोरा आएपछि मलाई बोलाउन पठाउनु भनेकी छे। हे पुत्र, दुःख काटिरहेकी थिएँ, तब सप्ती ऋषिहरू आई मेरो दुःखदेखि बडो दया गरी श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो दुःख नाश होला, इच्छा सिद्धि होला भनी उपदेश गरी गए। उनैका उपदेशले मेरो पुत्र चाँडै आओस्, दुःख नाश होस्। श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गरी जागराम गर्दथे। अब तँलाई पनि उनैको महिमा सुनाउँछु, एकचित्त भई सुन भनी सम्पूर्ण कथा सुनाइन्। त्यहाँ उपरान्त उज्यालो भयो र नवराजले भने, हे माता, तपाईँ धन्य हुनुहुन्छ। यस्तै श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नुभयो, म सन्तोष भएँ। अब म गङ्गामा गई स्नान सन्ध्या तर्पणादि गरी आउँछु भनी नवराज घरबाट निस्किए। त्यसपछि गङ्गा स्नानादि कर्म गरिसके हरिहरको पूजा गरे। गोमाले गरेको श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले गङ्गादेखि हरिहर प्रत्यक्ष भई, हे नवराज, तेरी आमा गोमाले गरेको श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले हामी सन्तोष भयौँ वरदानले। यस गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ, त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्णको कलश, फुलको माला लिई राजा खोज्न लागेका छन्। त त्यहाँ जा, हामीले हात्तीमा प्रवेश गरी राज्याभिषेक तँलाई दिउँला, राजा होलास् भनी वरदान दिए। यति हरिहरले वरदान दिएको सुनि नवराज स्तुति गर्न लागे। यैतौ शङ्ख कपालभूषितकरौ मालास्ति मालाधरौ देवौ द्वारवती श्मशान निलयौ नागारिगोवाहनौ दिव्त्र्याक्षौ बलिदक्ष यज्ञमथनौ मेघाद्रिराजा प्रभो पापं मे हरतां सदा हरिहरौ श्रीशैलजावल्लभौ। लिन्छन् शङ्ख कपाल फूल खपडा लर्काउँछन् कण्ठमा, बस्छन् द्वारवती घाटतिर जो चढ्छन् चरा गोरुमा। आँखा छन् दुई तीन यज्ञ बलिको औदक्षको नास्दछन् काला श्रीपति शुक्ल गौरीपतिले दुर्भाग्य मेरो हरुन्। हे हरिहर, हातमा शङ्ख खप्पर लिएका, वनमाला अस्थिमाला लगाएका, द्वारिका श्मशानमा बसेका, गरुड वृषभ वाहन भएका, दुई तीन आँखा भएका, बलिराजा र दक्ष प्रजापतिको यज्ञनाश गर्ने भएका, मेघ र हिमालय पर्वतका जस्तो वर्ण भएका, लक्ष्मी र पार्वतीका स्वामी भएका, श्रीवत्स गङ्गा धारण गर्ने भएका, यस्ता तपाईँले मेरो पाप सदा हरण गरिदिनुहोस्। ममा दया गरी तपाईँले अनाथ भए रहेको मलाई दर्शन दिनुभयो, धन्य रहेछु। मेरी आमाको गर्भमा बास लिएको सफल भयो। हे भक्तवत्सल, तपाईँ कस्ता भने दुष्टजनको नाश गरी साधुजनको रक्षा गर्ने। कर्पूर गौरम करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। हे ब्राह्मण, संसार सृष्टि गरी पाप पुण्यको साक्षी भएका यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। तपाईँको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनागको पनि शक्ति छैन, अरूको के होला। सधैँ तपाईँको भक्तिमा मेरो चित्त लागिरहोस् भनी नाना स्तुति गरे। हरिहर पनि अन्तर्ध्यान भए। ती नवराजले हरिहरको दर्शन पाएपछि सूर्यको जस्तो तेज भई घर आए। त्यस्तो तेज भएका नवराज छोरालाई गोमाले देखि आश्चर्य मानी भन्दछिन्, हे पुत्र, त आज अति चम्किलो छस्, साँचो हो कि मेरो मनमा भ्रान्ति भएको हो? देवताका राजा इन्द्रभन्दा पनि सुन्दर देख्छु। यति आफ्नी आमाले भनेको नवराज पुत्रले भने, हे माता भनी स्नान गर्न जाँदा गङ्गादेखि हरिहर प्रत्यक्ष भएका कुरा लावण्य देशको राजा होलास् पनि वरदान दिएको वृत्तान्तकै तपाईँका तपस्याका प्रभावले म यस्तो भएँ भने। यति नवराजले भनेको सुनि गोमा खुसी भई भनिन्, हे पुत्र, मेरो पुत्र चाँडो आइपुगोस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेथे। राति त आइपुगिस्, तँलाई प्रसाद राखिदिएकी छु ला भनिन्। श्री स्वस्थानी परमेश्वरीले तेरो सदा कल्याण गरून्, त पनि सधैँ उनका भक्तिमा चित्त लगाएस् भन्दै श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 बेली पुष्प, 8 यज्ञसूत्र, 8 पान कुड्का सुपारी सगुन समेत दिइन् र हे पुत्र, त हरिहरको आज्ञाले लावण्य देशका राजा भएस् भनी कपालमा हात राखी सन्तोषपूर्वक आशीर्वाद दिइन्। नवराजले पनि हवस् भनी श्री स्वस्थानी परमेश्वरीको प्रसाद खाई महतारीका चरणमा प्रणाम ढोग गर्न लागे र लावण्य देशमा जाँदा भए। हे अगस्त्य मुनि, जसले यो 24औं अध्याय सुन्ला वा सुनाउला, पाठ गर्ला वा गराउला, त्यो दुःखरूपी समुद्रदेखि पार भए सुखरूपी संसारको सारले परम पदमा पुग्नेछ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे गोमा कृतः स्वस्थानी व्रतकथनं नाम चतुर्विंशोऽध्याय। हरि हरि। समादरणीय भगवत प्रेमी भक्तजनहरू, अब आउनुहोस् उनै श्री स्वस्थानी माताको मङ्गलाचरण गरौँ। ॐ उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधितः नवनलिनदल निवीक्षणः कृष्णकाले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनी देशोऽयं क्षोभराहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र चितोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रास्मिता या वीणा परदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता श्यामां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि, नारायणायेति समर्पयेतत्।
बोले श्री स्वस्थानी माता की जय हो। समादरणीय भगवत प्रेमी भक्तजनहरू, श्री स्वस्थानी माताको 24औं अध्याय यहीँ समापन गर्दै पुनः भोलि 25औं अध्याय कथा लिएर उपस्थित हुने बाचा सहित बिदा हुन्छु। श्री स्वस्थानी माताले सबैको कल्याण गरौँ। राधे राधे।